हेलो साथीहरू, नमस्ते। आज पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल आरबीसी ब्लगमा। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ स्वयम्भू आसपासको क्षेत्रको मैले आज ब्लग लिएर आएको छु। तपाईलाई मन परेछ भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला। टक्क तपाईले यो स्वयम्भू माथि आइसकेपछि, गेटबाट माथि आएपछि यो सिँढी चढ्दै माथि गयो भनेपछि तपाईले टक्क स्वयम्भू जाने बाटो भेटाउनुहुनेछ। मेन भनेको स्वयम्भूको माथितिर जाने बाटो है यो। थुप्रै कुकुरहरू छन् स्वयम्भूमा पनि है। उता देखिराख्नु भएको त्यो स्वयम्भूको स्तूपा हो। बाँदरले आफ्नो बच्चालाई टक्क काखमा राखेर दुध खुवाइरहेछ, देख्न सक्नुहुनेछ। यो चाहिँ पुरानो रहेछ, जीर्णोद्धार गरेर आएको छ। स्वयम्भूबाट तपाईले पुरै काठमाडौँको भ्याल्ली पनि, भ्याल्लीको पुरै अवलोकन गर्न सक्नुहुनेछ, एकदम राम्रोसँग देख्न सकिन्छ। दुईटा बाँदरले आफ्नो बच्चा टक्क पारेर काखमा राखेको छ। आज पानी परेको थियो हैन, त्यसैले मान्छेको भिडभाड अलि अरू दिनभन्दा कम छ, तर सफा देखिरहेछ हैन। होइन भने यहाँ विदेशीहरू पनि थुप्रै आउने गर्थे क्या। यहाँबाट ठ्याक्क एयरपोर्ट धरहरातिरको सिन देख्न सकिन्छ। ऊ त्यो छेउमा भएको सेतो देखिरहेको चाहिँ धरहरा हो। आज त्यति धेरै मान्छे छैन, नत्र भिडभाड पनि साह्रो हुन्छ। यहाँ फोटो खिच्नेको ठाउँ हुन्थेन हैन, धेरै मान्छेहरू भएर फोटो खिच्न गाह्रो हुन्थ्यो। चट्ट फलफुल पनि खान सक्नुहुन्छ। आज मौसम सफा छ, केही छिन अगाडि पानी परेको थियो हैन, पानी परिसकेपछि रोकिएको सिन हो यो। चट्ट यहाँबाट हेर्दाखेरि विदेश जस्तो देखिने क्या। बच्चा प्यारो लागेर मैले भिडियो खिचेको हैन, नाकमा सिगान पनि आइरहेछ, तर कति प्यारो छ क्या बच्चा। चट्ट हेर्नुहोस्, बाँदरले आफ्नो बच्चालाई काखमा राखेको छ हैन, दुध खुवाइरहेछ ऊ। ठुलो बाँदर आयो लकेटो। यो फुल साह्रो राम्रो देखिने क्या, ठ्याक्कै खिचेँ हैन, टक्क दामी देखिरहेको क्या सिन हैन। मैले तर छेउछाउबाट खिचेको, मान्छेहरू फोटो खिचिरहेको थियो, देख्न के अरे राम्रोसँग खिच्न पाइएन क्या। मस्त। टक्क यो स्वयम्भूबाट तल जाने बाटो हैन, यही बाटो माथि पनि आउँछ। मेन बाटो भनेको यही हो। तल बौद्धको मूर्तिबाट सिधा छिर्यो भने चाहिँ ठ्याक्क माथि आउने बाटो हो क्या यो। ठ्याक्क विदेशी सोचेको नेपाली रहेछ मान्छे है। चट्टै छेउछाउमा चाहिँ पसल छ हैन, सानसानो फुटपाती पसलहरू छन्, सामानहरू किनमेल गर्न सकिन्छ हैन, साह्रै राम्रो छ क्या। तर पहिला चाहिँ बालेनले राख्न दिएको थिएन, तर खै कुन्नि आजभोलि फेरि राखिरहेछन् हैन। राम्रो छ, छेउछाउमा सानसाना पसलहरू छन्, आफ्नै मन परेको कुरा किन्न सक्नुहुनेछ। लेडिज आइटमहरू भयो, नर्मल्ली चाहिने कुराहरू पाइन्छ।